ल्याउनु न त अनि।
थाहा त मैले चाहिँ कसरी ल्याउनु त हो, गइसक्यो त त्यो त घरमा।
को हो त अनि त्यो मान्छे त?
अनि तपाईँको केटा नाम त मलाई के थाहा त अनि, तपाईँ जानुभएको तपाईँलाई थाहा हुँदैन?
नाम त पत्ता होला नि त अनि। त्यो मान्छे हुलिया त देखेको होला नि त अनि।
अनि हुलिया देख्दैमा मैले त्यसको नाम थाहा हुन्छ? त्यसको टाउकोमा लेखेको हुन्छ।
हुलिया भन्नु लु।
पछाड्न मेरो अगाडि
म नभएको बेला मेरै घरमा आएर मलाई जेपिडी आरोप लाउने हो?
तपाईँको घरमा म आउन नहुने
आउनु हुने अनि
के को रिस तपाईँलाई? त्यसरी मोबाइल पछाड्नु पाइन्छ अर्काको अगाडि?
पाइन्छ नि दुईले कार्ड ल्याएर रिस।
भए किन तपाईँलाई मात्र रिस उठ्छ, मलाई चाहिँ रिस उठ्दैन? लु
मलाई जेपिडी बोलेपछि रिस उठ्छ के, म दिमाग खराब हुन्छ।
बरु मलाई नै हान्नु न।
म गएँ लु।
तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो न्यू भ्लगमा होइन। आजको भिडियो चाहिँ के कस्तो हुनेछ अब भन्दाखेरि तपाईँहरू भिडियोलाई चाहिँ नकटाइकन हेर्नुहोला। आज चाहिँ तपाईँहरूले चाहिँ खासै देख्नुभएको छैन होला मेरो भाउजू, तर पहिला पहिलाको भ्लग हेर्नुभएको छ भने चाहिँ हामी लालीगुराँस टिप्न जाँदाखेरि सँगै गएको थियो नि त। आज चाहिँ म फाइनली मेरो भाउजू चाहिँ यहाँ रुममा हुनुहुन्न है, हेर्नु है तपाईँहरूले। फेरि यहाँनिर यिनीहरूको नाटक धेरै भन्नुहुन्छ नि, फेरि यहाँनिर हुनुहुन्न होइन। अहिले चाहिँ उहाँ त्यहाँनिर पसल जानुभएको छ के, अनि उहाँ नभएको क्रममा म चाहिँ यहाँनिर आएर साथीहरू होइन, अनि उहाँको रुम देख्न सक्नुहुन्छ। मेरो रुम र भाउजूको रुम एकदम धेरै नै फरक छ नि त, तपाईँहरूले देख्न सक्नुहुन्छ। भाउजूकै रुमबाट चाहिँ मैले चाहिँ भ्लगलाई स्टार्ट गरेको छु। आजको भ्लग चाहिँ प्र्याङ्क, म मेरो माइली भाउजूलाई चाहिँ प्र्याङ्क गर्नेछु होइन। प्र्याङ्क चाहिँ के कस्तो हुन्छ हेरौँ होइन। उहाँले थाहा पाउनु भएन भने त ठिकै होला, उहाँले थाहा पाउनु भयो भने त खत्तमै हुन्छ। हेरौँ है त, तपाईँ कहाँ जानुभएको, कोसँग भेटेर आउनुभएको भन्ने कुरामा मैले प्र्याङ्क गर्छु है साथीहरू। यहाँनिर चाहिँ होइन, यहाँनिर चाहिँ यहाँनिर लुकायो भने चाहिँ अब यसले छोपिन्छ नि त, यो चिज पनि रहेछ, यसले छोपेर ट्याक्क राखिदिनु पऱ्यो क्या त। ल साथीहरू हेर्दै जानु होला। अब चाहिँ म क्यामेरालाई सेट गर्छु। क्यामेरालाई चाहिँ म यहाँनिर सेट गर्छु साथीहरू होइन। यहाँनिर बसिराख्नु पऱ्यो, हाम्रो भोइस चाहिँ आउन पनि सक्छ नआउन पनि सक्छ, क्यामेरा एकदमै टाढा छ नि त। अनि भाउजू आउनु भएपछि मैले प्र्याङ्क गर्ने हो साथीहरू। हेर्दै जाउँ है, भाउजू आयो साथीहरू, भाउजू आउँदैछ है। कहाँ जानुभएको भाउजू?
पसल गएको।
भाउजू यता आउनु न, यता बसेर कुरा गरौँ।
बोलेको देखेको छ?
अनि मैले देख्नुपर्छ भन्ने छ त।
मैले बोलेको छैन हौ।
अनि तपाईँ नबोल्नु भएको भए चाहिँ कसरी थाहा हुन्छ हौ मलाई?
रेकर्ड ल्याउनु नि त उसो भए।
रेकर्डै चाहिन्छ र?
चाहिँदैन त अनि, म बोलेकै छैन अनि कसरी बोलेको हुन्छ त?
तपाईँ सबै केटै केटाको प्रोफाइल छ त यहाँ त।
केटै केटाको छ।
अहिले भर्खरै पनि तपाईँ पसल जानुभएको नि भेटेर आउनुभयो हो?
भेटेर आएको भर्खरै। देख्नु भएको छ भेटेको?
अनि मैले देख्नुपर्छ र मान्छेले भनेको सुनेको नि मैले,
अच्छा, मान्छेले त जे पनि भनिहाल्छ नि।
मान्छेले भनेको होइन,
मान्छेले भनेको कुरामा पछि लागेर हिँड्यो भने त मान्छेको जिन्दगी नै बर्बाद हुन्छ।
त्यस्तो होइन भाउजू, साँच्चीकै हो। तपाईँ नभए किन अनि रुममा न चाबी लाउनु भएको छ न के गर्नु भएको छ, त्यत्तिकै छोडेर जानुभएको छ।
ए बाबु नानी खेलिरहेको थियो कि, त्यही भएर रुममा छोडेर गएको। ऊ यहाँ त हो नि, ऊ यहाँ पसलमा जाँदा नि अनि रुममा चाबी नै लाउनुपर्छ त।
अनि तपाईँ यति ढिलो, अनि अघि नैदेखि हुनुहुन्थेन तपाईँ यहाँ रुममा?
अच्छा, म त्यहाँ पसलमा मान्छे धेरै रहेछ, त्यही भएर हो क्या बसिरहेको।
म आएको यहाँ 10-15 मिनट लागिसक्यो।
मान्छे धेरै रहेछ अनि के अरे त्यहाँ पसलको आमासँग पनि कुरा गरिरहेको थिएँ कि, त्यही भएर।
के कुरा गर्नुभयो होला? हाम्रो कुरा काट्दै हुनुहुन्थ्यो होला है तपाईँ त्यहाँनिर?
काटिरहेको कुरा काटिरहेको नि, हाम्रो नाम त यस्तो, हाम्रो नाम त उस्तो भने नि के भन्छ त
तपाईँको भर छैन, साँच्चीकै काटिराख्नु भएको छ होला।
हो, काटेरै आएको। त्यहाँ गएर सोध्नु त काटेको कि नकाटेको थाहा हुन्छ क्या।
सोधौँला नि म कुनै दिन।
ल
साँच्चै भन्नु न भाउजू, तपाईँ कहाँ गएर आउनुभएको?
पसल गएको भने के हिँड्नु
अनि पसलबाट तपाईँले केही त ल्याउनु भएन
रिचार्ज लिएर आएको हो, रिचार्ज हालेर आएको रिचार्ज।
अनि रिचार्जको प्रमाण देखाउनु न त यहाँनिर।
ए प्रमाण रे, यहाँ रिचार्ज हालिसक्यो के, हालेरै आएको
त्यसरी होइन भाउजू, तपाईँ ढाँटेको।
हो के।
किन ढाँट्नु भएको तपाईँ त्यसरी?
साँच्चै हो, ढाँटेको छैन कि, ढाँटेको छैन, यत्तिकै ढाँटेको भन्छ अहिले फेरि मेरो बुढाले।
तपाईँलाई अलिकति लाज लाग्दैन भाउजू?
अच्छा के को लाज मलाई होइन, पसल यहाँ सुन्नु न, पसलसम्म जाँदाखेरि के को लाज हुन्छ ल भन्नु त, के को लाज हुन्छ?
अनि न रिचार्ज ल्याउनु भएको छ, अनि हुन्छ नि, न रिचार्ज छ न के छ।
मतलब पसलसम्म जान नि नपाउनु म,
पाउनुहुन्छ, तर पनि तपाईँ कहाँ गएर आउनुभएको त?
अनि पसल गएको लु।
तपाईँ हाँसिरहनु भएको छ भाउजू, मैले रियल कुरा गरेको साँच्चीकै।
हाँस्दा नि के म हाँसिरहन्छु, म हाँसिरहन्छु।
साँचो बोल्नु न, साँच्चीकै तपाईँ कहाँ जानुभएको?
पसल गएको लु, त्यहाँ सोध्न जानु पसल गएको भन्नु, साँच्चै भनेको पसल गएको हो।
हावा तपाईँ हावा हावा त्यहाँ मोटी दिदीहरूसँग गएर आउनुभयो भने तपाईँ
छैन भने त्यहाँ दिदीहरूसँग गएकै छैन लु, दिदीहरूलाई सोध्नु त म त्यहाँ गएकै छैन।
आफ्नो घरको कुरो बाहिर मान्छेले किन सोध्ने?
सोध्नु भने के अनि कसरी थाहा हुन्छ त नि म कहाँ गएको हो?
मलाई त साँच्चै रिस उठिसक्यो भाउजू, तपाईँ नढाँट्नु न।
ए साँच्चै भनेको मलाई पनि रिस उठिरहेको छ। मलाई किन के अरे यसरी सोध्नुको कारण चाहिँ के हो लु भन न।
अनि मैले सोध्न नपाउनु तपाईँलाई?
पाउनु अनि यसरी सोध्ने हो नि त, अनि सोध्ने अनि यसरी सोध्ने हो नि त।
यसरी त सोध्ने हो नि, सोधेपछि त यसरी त सोध्ने हो नि, यसरी त सोध्ने।
अनि अब सोध्ने पनि तरिका हुन्छ नि त। अनि अब यसरी सोध्छ होइन, कुनै मान्छेहरूले सुन्यो भने मान्छेले सुन्छ, अब मान्छेले सुन्यो भने होइन अब यो फल्ना त केटा साँच्चीकै केटा भेट्दै हिँड्दो रहेछ भन्दैन त।
तरिका भनेको चाहिँ के हो फेरि? सुन्नुहोस् न त, सुन्नु।
अनि मान्छेले आफ्नै घरको मान्छेले यस्तो भनेपछि अनि अरूले विश्वास गर्छ? गर्दैन नि त।
अनि तपाईँ भेटेर आउनु भएपछि त भेटेको त भन्छ नि,
भेटेकै छैन लु, भेटेर आएको भने प्रुफ देखाउनु लु साँच्चै, अनि म मान्छु लु, प्रुफ देखाउनु साँच्चै।
अनि प्रमाण नै चाहिन्छ त। अनि कसरी देखाउनु त? अब तपाईँ भेटेर आउनु भइसक्यो, मैले चाहिँ कसरी देखाउनु त?
ए भगवान्, कसले भनेको, कुन चाहिँले भनेको लु भन्नु नि त त्यो मान्छे।
किन मान्छेलाई भन्नु पर्यो ल भाउजू? मैले साँच्चीकै भनेको, मैले ऊ त्यहाँ म त्यहाँनिर जाँदाखेरि तपाईँ केटा मान्छेसँग थियो।
ए आज होइन, यहाँ सुन्नु न, आज है म माथि नै गएको छैन। बच्चाहरूले मान्छेलाई आरोप लगाउने काम नगर, मलाई रिस उठिरहेको छ क्या, साँच्चै भनेको मलाई रिस उठिरहेको छ।
के को आरोप लगायो त? मैले के को आरोप लगाएँ त? साँच्चै तपाईँ केटा भेटेरै आउनुभयो?
आहा, म भेटेको पनि छैन होइन, भेटेकै यदि भेटेकै भए मलाई प्रुफ देखाउनु, साँच्चै हो।
तपाईँ भेटेर आउनुभयो ल, के गर्नुहुन्छ ल?
प्रुफ देखाउनु क्या, प्रुफ देखाउनु क्या, प्रुफ देखाउनु।
के को प्रुफ देखाउनु? तपाईँ भेटेर आउनु भइसक्यो अनि कसरी नमान्नु त?
म मान्दै मान्दिनँ, अनि प्रुफ देखाउनु नि त, अनि प्रुफ देखाउनु नि त अनि।
अनि तपाईँले कसरी मान्नुहुन्छ त? आफ्नो गल्ती तपाईँले कसरी मान्नुहुन्छ त लु?
ए भगवान्, म गएकै छैन भने म कसरी माने मेरो गल्ती लु भन्नु त, कसरी माने?
तपाईँ भर्खरै चाहिँ कहाँ जानुभएको हो?
पसल गएको लु, पसल गएको, पसल गएर आएको हो, पसल गएर आएको हो, साँच्चै भने पसल गएर आएको।
होइन, होइन, तपाईँ भेटेर आउनुभयो। तपाईँ
पसल जाँदा नि अब सबै चियो चर्चो गर्नुपर्छ त।
अनि गर्नु परेन त?
अनि ए भगवान्, म माथि नै गएको छैन, ऊ त्यहाँतिर दिदीहरूलाई सोध्नु, म माथि नै गएको छैन क्या।
तपाईँ पसल जानुभएको होइन? मान्छेलाई चाहिँ किन सोध्नु हो? म सिधै तपाईँलाई सोधेको।
हो, मैले भनिसकेँ नि त, मेरो कुरा नपत्याएपछि मान्छेले सोध्नु नि त, अनि भइगयो नि त,
अनि कहिले पुग्यौँ भाउजू? म त मान्छेलाई सोध्दिनँ, हेर्नु है भाउजू।
अनि भन्नु नि त।
दाइले त हेर्नु भनेको, चेक गर्नु भनेको नि, अनि त्यही भएर म तपाईँको रुममा आएको हो रहेछ, तपाईँ हुनुहुँदो रहेछ।
ए ए त्यस्तो चेक पो गर्नु भनेको? ए लु, अनि म कोसँग भेटेको रहेछ त्यो प्रुफ देखाएपछि मात्रै म मान्छु कि, नभए मान्दिनँ म।
म त हेर्न आएको यहाँ।
साँच्चै मान्दिनँ। म हिँडेको पनि छैन, हिँडेको त्यत्तिकै हिँडेको भन्यो भने मलाई रिस उठ्छ साँच्चै।
अनि तपाईँ चाहिँ अहिले चाहिँ ठ्याक्कै कहाँ गएर आउनुभयो त नभए?
ए भगवान्, म पसल गएको भन्दैछु त, अनि
अनि पसल गए पनि कार्ड त हुन्छ नि त, यहाँ त ट्रान्सपोर्ट हुँदैन नि त।
पसल गएको भन्दैछु त, अनि कार्ड मैले हालेरै आएको त, अनि हालेर आएको त हो नि त, अनि हालेर आएको हो नि त।
अनि पसल अनि कार्ड चाहिएन त? तपाईँ हावा हावा नबोल्नु भाउजू।
मैले मम्मीसँग बोलेर आएको हो गाउँमा होइन, मलाई थाहा छैन अर्को कुरा।
तपाईँ मम्मीसँग भन्दै तपाईँ बोयफ्रेन्डसँग बोलेर आउनुभयो।
बोयफ्रेन्डसँग बोलेको रेकर्ड हेराइ के अरे हेर्ने हो, देखाइदिउँ रेकर्ड।
किन हेर्नु मान्छेको रेकर्ड, किन हेर्नु? म सुत्ने कुरा नगर्नु भाउजू, साँच्चै मलाई रिस उठ्यो।
रेकर्ड। मलाई चाहिँ रिस उठिरहेको छ क्या, मलाई यत्तिकै आरोप लगाइरहेको छ, मलाई रिस उठिरहेको छ।
त्यस्तो नि हुन्छ तपाईँ? अनि कार्ड अनि
यसरी अनि सबै सबै उ गर्नुपर्छ त, अनि मान्छेलाई रिस उठ्दैन।
तपाईँ मान्छे हो र? तपाईँ त मेरो भाउजू हो, मैले चेक गर्नु नपाउनु, मैले सोध्न नपाउनु?
भाउजू हो, भाउजू हो भन्दैमा अनि दुनियाँ केटासँग हिँडेको भन्नु मिल्छ त? मिल्दैन नि त।
मिलिहाल्छ नि, मिल्दैन?
अनि मिल्दैन। अनि म नहिँडेको भएपछि मिल्दैन, हिँडेको भएको भए त भन्न मिल्थ्यो।
मिलिहाल्छ, मिलिहाल्छ नि।
म हिँडेको पनि छैन होइन।
तपाईँ हिँडेर आउनुभएको हो लु, के गर्नुहुन्छ तपाईँले?
लु लु, प्रुफ देखाऊ, साँच्चै प्रुफ देखाऊ, प्रुफ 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 ल्याइदेऊ,
कसरी कसरी देखाउनु मैले? तपाईँ हिँडेकै हो, मैले फोटो खिचेन अनि तपाईँ हिँडेकै हो, मैले देखेकै हो।
प्रुफ ल्याइदेऊ, प्रुफ ल्याइदियो होइन, प्रुफ ल्याएपछि म साँच्चीकै मान्छु यो केटासँग हिँडेको भनेर भन्नु भन्नु के
यो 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 कुरामा मलाई चाहिँ पटक्कै विश्वास लागेन। तपाईँ पसल
हो। ऊ त्यहाँ आमालाई सोद्धा हुन्छ, जानु त्यहाँ बुढी आमालाई।
किन सोध्ने त्यो बुढीलाई? त्यो बुढी पनि कम्ताको छ र?
त्यो मान्छेलाई त्यस्तो भनेर अनि मलाई नि त्यस्तो भन्छ, केटासँग हिँडेको भन्छ फेरि। अनि फेरि त्यो बुढीसँग, बुढी पनि कम छैन, कम्ताको छ भन्छ फेरि। रिस उठाउने काम चाहिँ नगर न है, मान्छेले सुन्यो भने के भन्छ यार, मान्छेले गाउँलेले सुन्यो भने ऊ साँच्चीकै हिँडेको रहेछ भन्दैन।
त्यो बुढी पनि भन्नुहोस् न त, त्यो मान्छेले भनेर मलाई बाल भन्नुहोस् न, तपाईँ नहिँडेको भए पो।
अँ हिँडेको छ, म हिँडिरहेको छ।
हिँडेको त हो नि।
पसल गएको भन्दैछु, पसल गएको हो, साँच्चै पसल गएको हो।
होइन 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 भाउजू, तपाईँ पसल जानुभयो।
पसल जान नि नपाउनु, ल्याइदेऊ मलाई सबै सामानहरू यहीँ, अनि जे पनि ल्याइदिनु यहाँ।
मैले के सामान ल्याउनु त?
अब खाने सामान चाहिने, जे जे चाहिने सामान सबै ल्याइदिनु, यहीँ बस्छु म भित्रै।
त्यस्तो हुँदैन है भाउजू, त्यस्तो हुँदैन।
हावा कुरा गर्नुहुन्छ।
अनि यतिकै मान्छेलाई आरोप लाउनु मिल्छ? मिल्दैन नि त।
किन नमिल्नु, गएर आउनुभएको?
प्रुफ बिना आरोप लाउनु नि मिल्दैन है। अब हिँडेको पनि छैन।
मिलिहाल्छ। तपाईँ जानु चाहिँ कहाँ गएर आउनुभएको? न कार्ड ल्याउनु भएको छ न रिचार्ज। त्यो बुढीसँग कुरा लाउन जानुभयो तपाईँ?
ए कार्ड नै के अरे रिचार्ज लिन जाँदाखेरि कार्ड नै ल्याउनु पर्छ भन्ने छ?
अनि पर्दैन त, पसल जानुभएको त अनि चाहिँदैन त।
अब मान्छे रिचार्ज हालेर आउन नि सक्छ नि त।
तपाईँ हावा नबोल्नु,
अब कुनै के सामान लिन जान नि सक्छ।
तपाईँ हावा नबोल्नु।
रिस नउठा नि फेरि।
के को रिस? मैले म बोल्दा तपाईँलाई रिस उठ्छ?
मलाई रिस मलाई रिस उठ्छ, मलाई रिस उठ्छ। मलाई रिस उठेपछि फेरि कोही देख्दैन नि, मैले भन्दैछु मैले।
अनि देख्नु नि परेको छैन। अबदेखि चाहिँ हामी पनि कोही भइसक्यो तपाईँको लागि।
अब मलाई नै आरोप लाउँछ भने म कसैलाई पनि चिन्दिनँ लु जा। ए रिस उठाउँछ मलाई।
तपाईँलाई पनि मैले नचिनेर सोधे हो।
चिन्दिनँ म कसैलाई पनि, मलाई पो आरोप लाउँदो रहेछ है।
तपाईँ भेटेर आउनु भयो, तपाईँ हावा कुरो नगर्नु त।
कहाँ भेटेर आएको? प्रुफ देखाउनु अनि मात्र हुन्छ, नभए हुँदैन।
अझै त्यहाँनिर मोबाइलमा त्यति व्यस्त हुनुहुन्छ, एकछिन म यहाँ बोल्न आएको तपाईँ त्यहाँनिर मोबाइल हेर्दै हुनुहुन्छ।
हेरिहाल्छ नि, म भएको मोबाइल नहेरेर कसको मोबाइल हेर्नु, के हेर्नु, कसको थुतुनो हेर्नु?
अनि हेर्नु पऱ्यो नि त, आफ्नै ऐनामा हेर्नु न, आफ्नै थुतुन।
हेरिहाल्छ नि, जहिले पनि हेर्छु, बिहान पनि हेरेको, अहिले पनि हेर्छु। किन
ए अनि त्यति त्यहाँसम्म जानुभएको मान्छेले कार्ड त फाल्दैन नि त हो भाउजू, कार्ड त ल्याउन सक्नुपर्छ नि।
ए भगवान्, कार्ड नै ल्याउनु पर्छ, तपाईँले दिनुपर्ने हो, मैले न फेरि
पनि तपाईँलाई मैले के कुरामा रिस उठ्यो तपाईँलाई? मैले सोध्नै नपाउनु, मैले सोध्नै नपाउनु भाउजू तपाईँले?
रिस उठिरहेको छ मलाई। पाउनु के पाउनु, अनि जेपिडी सोध्ने हो त अनि
अनि दाइले नै चेक गर्नु भनेपछि म आएको लु
कहिले गर्नु भन्ने हो त?
हिजो अस्तितिर।
सोध्नु त लु, फोन गरेर सोध्नु त दाइलाई।
दाइ अफलाइन हुनुहुन्छ, तपाईँलाई नि
लाउनु पर्ने, कोसँग हिँडेको भनेर चेक गरेर लाउनु पर्ने लु भन्नु।
तपाईँ ठुल्ठुलो कुरा नगर्नु भाउजू, तपाईँ हिँडेकै हो।
मलाई रिस नउठा है फेरि, म
तपाईँलाई के रिस उठ्छ भनेपछि
त्यसमाथि यहाँ प्रेसर हाई भइरहेको बेलामा रिस नउठा है, त्यसो नभए साँच्चै।
तपाईँले त्यत्तिकै भन्नुभयो हो, तपाईँले रिचार्ज लिन जानुभएको होइन, तपाईँ बोल्न जानुभयो हो।
बोल्न गएको, म बोल्न गएको भए त बोलेर यतिखेरसम्म नआउँथ्यो। अघि भर्खर त गएको म, 5 मिनट त भयो म गएर आएको।
तपाईँ हावा कुरो नगर्नु भाउजू, म यहाँनिर 10 मिनट भइसक्यो यहाँ।
5 मिनट भयो म उता गएर आउँदा, 5 मिनट पनि लागेन होला। त्यो भर्खर त्यहाँ यहाँ आउँदाखेरि चाहिँ भर्खर गयो होला सायद।
नचाहिने कुरा नगर्नु, तपाईँदेखि मलाई साह्रै रिस उठ्यो आज चाहिँ साँच्चीकै। अरू बेलामा चाहिँ मलाई रिस उठेको थिएन होइन भाउजू, आज चाहिँ साँच्चीकै रिस उठेर म चेक गर्नु आएको तपाईँको रुममा।
के रिस उठ्यो भए भूत लाउनु नि त।
तपाईँलाई भूत लाउनै पर्छ त रिस उठ्यो भन्दैमा?
अनि नभए के खाना आरोप लाउनु पर्यो त? मैले के गरेछ, मैले के गल्ती गरेछ र?
आरोप लगाएको होइन, साँच्चीकै हो। तपाईँ चाहिँ तपाईँको घरमा आएको भनेर रिस उठेको?
मै रिस उठेको छैन, मान्छे आउँदा म रिस उठ्छ, आफ्नो मान्छे आउँदा रिस उठ्छ।
मेरो रिसले मोबाइल नफाल्नु भाउजू।
रिस नउठा नि फेरि, मलाई रिस उठेपछि नराम्रो पारा तातेर आउँछ।
तपाईँको मात्रै पारा तात्छ, मेरो पनि पारा तात्छ नि त।
अनि जेपिडी उ गर्ने हो त, अनि प्रुफ देखाएर पो भन्ने त। प्रुफ बिना अहिले केही पनि भन्न मिल्दैन ल। प्रुफ बिना भन्न मिल्दैन, प्रुफ बिना भन्न मिल्दैन।
के को प्रुफ चाहियो तपाईँलाई? अनि अहिलेको अहिले आँखै अगाडि छ त। अनि तपाईँ त्यहाँ जानुभएको, त्यहाँनिर बोलेर
त्यही त आँखै अगाडि छ। कुन कुन केटासँग लु बोलेको लु भन्छ, भन्न न।
अब बोलेर आउनुभएको। अब कुन मलाई नाम के थाहा, केटा मान्छे देख्यो मैले त भन्यो।
त्यही त, कुन केटा, कुन केटा, नाम भन्नु मलाई, नाम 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 भन्नु, त्यसको हुलिया भन्नु, सबै भन्नु लु।
अब को केटा को केटा त्यो त मलाई के थाहा त? अह मलाई थाहा छैन। अब तपाईँलाई थाहा होला नि,
लु म त्यही केटालाई भिराइदिनु लु, त्यहीसँग गएको भए त, हिँडेको भए त।
तपाईँलाई थाहा होला नि त्यो त, तपाईँ जानुभएकै हो।
म हिँडेको छैन ल, मलाई रिस नउठा नि फेरि।
त्यसरी मोबाइल चाहिँ किन पछार्नु अर्काको रिसमा? सक्नुहुन्छ भने मलाई पिट्नु न।
मान्छेलाई पिट्नु परेको छैन क्या, रिस नउठा नि मलाई, मलाई रिस नउठा, मलाई जेपिडी आरोप नलाउ, मलाई रिस उठिरहेको फेरि मेरै जेपिडी आरोप लाउनु हुने हुँदैन न, के अरे जेपिडी आरोप नलाउनु मलाई, रिस उठ्छ मलाई।
अनि मोबाइल किन पछार्नु त? त्यसरी मोबाइल न अनि मैले भएको कुरो गर्न नहुने? के को रिस उठ्छ? तपाईँलाई मात्रै रिस उठ्छ, मलाई नि रिस उठ्छ त हो।
त्यसमाथि यहाँ प्रेसर हाई भएर बसिरहेको छु।
मेरो पनि हाई नै छ त भाउजू।
हाई भएर त होला नि बुरुक बुरुक उफ्रेको जेपिडी बोलेको मान्छेलाई।
हो त। म तपाईँको अरूको घरमा आएर रे, अब म दाइ भाउजूको घरमा नि आउन नहुनु?
आउनु हुनु अनि म नभएको बेला आएर अनि जेपिडी पो भन्दो रहेछ है। मैले के भने, मैले के गरेछ गल्ती?
अनि तपाईँ हिँडेर आएको अनि त्यही गल्ती।
मैले कोसँग हिँडेको लु भन न।
अब केटासँग हिँडेको, अब कोसँग, अब को केटा त्यो त मलाई के साँच्चीकै मलाई पनि रिस उठिरहेको छ हौ।
त्यही त, को केटा लु भन्न न, ल्याउ न फेरि साँच्चै भनेको रिस नउठा नि मलाई रिस उठ्छ। म जान्छु, म यहाँ बस्दिनँ,
कहाँ जानु तपाईँ?
म जान्छु, रिस उठ्यो मलाई।
किन जानु पर्यो तपाईँ? फेरि भेट्न जानु लाग्नु भयो तपाईँ भाउजू?
भेटे म भेटेँ नि नभेटे नि के मतलब छ अनि?
तपाईँ भेटेर त आउनु भयो नि।
त्यही त, भेटेर आएको लु, कसले के
नभए तपाईँ किन झुरुक्क उठेर जानुहुन्छ त?
को त अनि त्यो प्रुफ देखाउनु नि त अनि।
मैले चाहिँ प्रुफ चाहिँ कसरी देखाउनु? त्यो केटा चाहिँ घरमा गइसक्यो।
ए भगवान्, मैले गरेको चाहिँ के लु भन त, मैले गरेँ चाहिँ के, मैले गरेँ चाहिँ के?
अनि तपाईँ भेटेर आउनुभयो, अनि तपाईँ भेटेर आउनु प्रुफ चाहिँ मैले कसरी देखाउनु?
त्यो प्रुफ देखाऊ, प्रुफ चाहियो मलाई, प्रुफ चाहियो क्या मलाई।
त्यो गइसक्यो अनि त्यो केटा चाहिँ गइसक्यो अनि।
त्यही त, त्यो केटा यहाँ हाजिर हुनु पऱ्यो के, ल्याउनु पऱ्यो हो।
अनि तपाईँले पो ल्याउनु न त।
मैले कहाँ ल्याउनु, मैले चिनेकै छैन, म गएकै छैन,
अनि तपाईँसँग भेटेको होइन त त्यो केटा?
मलाई थाहा छैन ल। मलाई छोडेपछि जे पनि गर्न पाइन्छ।
त्यस्तो नि हुन्छ है। आमामामा आफै हिँड्ने, बरु मलाई नै पिट्नु न, त्यसरी कुर्सीलाई लातले हान्ने, मोबाइल फाल्ने, बरु मलाई नै हान्नु।
किन हान्ने? मलाई हान्न आएको होला, चेक गर्नलाई पठाएको मान्छे मलाई हान्न आएको होला, हान्न त अनि मैले के गरेँ?
हान्नु न, मैले तपाईँलाई हान्छु त अनि, आफूभन्दा ठुलो मान्छे भएर मात्रै हो, नभए म चट्काइदिन्थेँ भाउजू अघि नै तपाईँलाई, अघि नै चर्काइदिन्थेँ ल।
लु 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 चड्काउ त, कसले के गर्छ? मैले गल्ती गरेकै छैन भने लु हानेर हानेर हेर कस्तो छ, कस्तो हुलियाको छ भन्ने कुरो त थाहा भइहाल्छ नि त।
तपाईँ हिँडेरै आउनु भएको,
अनि म हिँडेरै आएको भए त रिस उठाउँछ
तपाईँ हिँडेर त आउनु भयो नि।
पारा तात्तिन्छ यार।
तपाईँको मात्रै पारा तात्छ, मेरो चाहिँ तात्दैन, म चाहिँ मान्छे होइन, देखेपछि झन् कस्तो हुन्छ त।
एकछिन एकछिन मैले के गरेको छैन, फेरि मलाई त्यतिकै आरोप नलाउनु। अहिले फेरि म
लु के गर्नुहुन्छ तपाईँले? लु लु गरेर देखाउनु त।
रिस उठेपछि मेरो आँखा देख्दैन कि,
के को आँखा देख्दैन? तपाईँको दुइटा दुइटा आँखा छ त, देख्दैन?
दुइटा भए पनि देख्दैन। रिस उठेपछि त कसै कोही पनि चिन्दैन। म बोङ्क बोङ पिटिदिन्छु म सबैजना।
मैले पनि चिन्दैन।
मैले गल्ती गरेको छैन भनेर म
तपाईँले किन गल्ती नगर्नु त? अघि भर्खरै गएर मैले के गर्न खोजेँ त?
गर्न खोजेको चाहिँ के अनि के खाना मान्छेलाई आरोप लगाइरहेको त अनि देखेको त्यो प्रुफसहित भन न।
तपाईँलाई सोध्न नि नपाउनु? अनि आरोप लगाएको हो त्यस्तो नि, अनि प्रुफ सहित त भनेको त मैले, फोटो र त्यो नाम हो।
त्यही त, त्यो मान्छे प्रुफ देखाऊ
हेर्नु, तपाईँलाई मात्रै रिस उठ्छ, हामीलाई चाहिँ रिस उठ्दैन।
प्रुफ देखाऊ के म त्यस्तो
कसरी देखाउनु हो भाउजू? गइसक्यो त त्यो मान्छे चाहिँ।
त्यही त, त्यो मान्छे जता गएको त्यहीँबाट लिएर आउनु, फिर्ता लिएर आउनु।
तपाईँले मात्रै रिस उठ्छ, हामीलाई चाहिँ रिस उठ्दैन?
कस्तो मान्छे कस्तो मुडमा बसिरहेको हुन्छ, यत्तिकै पारा तात्छ यार।
तपाईँको मात्रै मुड खराब हुन्छ, हाम्रो चाहिँ मुड हुँदैन, तपाईँको मात्रै हुन्छ।
छ्या, कस्तो दिमाग छैन कि के हो?
तपाईँको चाहिँ छ दिमाग खुब, तपाईँलाई मात्रै रिस उठ्छ।
बोल्नु फेरि
यो लुगाहरू चाहिँ किन फाल्नु भएको तपाईँले?
म यहाँ बस्दिनँ भए
भाउजू फ्यानमा हेर्नु त,
जे पीडित गर्ने हो त अनि मान्छेलाई रिस नउठा।
भाउजू यहीँनिर बस्दा पनि देखेन। भाउजू यहाँ हाई गर्दैन न हो, आज प्र्याङ्क गरेको साथीहरू।
म त गर्दिनँ यार, मलाई रिस उठिरहेको छ, म बोल्दिनँ।
यहाँ बोल्नु न मेरो भाउजू।
मलाई जे पिँढी आरोप लगाऊ म बोल्दिनँ।
आयो आयो, यहाँनिर मेरो भाउजू चाहिँ होइन रिसाउनु भयो। सरी भाउजू, सरी सरी भाउजू, सरी
मैले केही पनि गरेकै छैन भने आज जे पीडी गर्दो रहेछ। मैले केही पनि गरेको छैन।
सरी भाउजू, हाई गरिदिनु नि भाउजू,
अझै मलाई रिस उठ्यो
हाई गर्नु न, हाई गर्नु न भाउजू, हाई सरी भाउजू। साथीहरू आज चाहिँ मेरो माइली भाउजूसँग प्र्याङ्क सक्सेसफुल भयो होइन। मेरो भाउजू त पसिनै पसिना भइसक्यो होइन।
मान्छे यहाँ पसिना पसिना भइसक्यो रिस उठेर।
भाउजूले सब सामानहरू यसरी फाल्नु भयो। हेर्नु यहाँनिर मेरो भाउजू। साथीहरू आजको भिडियो चाहिँ होइन, अब बोल्दा बोल्दै के बोल्यो के बोलेन होइन, भाउजूलाई पनि यस्तो भन्ने रहेछ भनेर चाहिँ नसोच्नु होला होइन, मैले चाहिँ प्र्याङ्क गरेको मात्रै हो।
मैले त साँच्चीकै होला भनेर नि म अब म गएकै छैन भने म पसल गएको थियो कि, पसल जाँदाखेरि नि अनि त्यस्तो भन्छ भने म उकालो चढेर माथि नै गएको छैन, माथि गएको देखाएको छ भन्छ। भाइ मैले केही पनि गरेको छैन।
साथीहरू आजको प्र्याङ्क चाहिँ यति नै गर्न चाहन्छु। आजको भिडियो चाहिँ सरी भाउजू सरी, मैले चाहिँ भाउजूलाई अब भाउजूले दुई तिनचोटि मोबाइल पछाड्नु भयो होइन, कुर्सीलाई पनि लातको लात दिनुभयो, उतापट्टि गएर त के के गर्नुभयो ढोकानिर त होइन, त्यतातिर चाहिँ अब घुमेको क्यामेरा भएन नि त, यो त मोबाइल हो नि त, त्यही भएर आजको भिडियो चाहिँ यति नै।
यति रिस उठ्यो कि रिसको झोकमा मोबाइल पनि पछाड्यो।
बाई गर्नु भाउजू, बाई बाई भाउजू।
बाई मलाई रिस उठाइरहेको छ क्या अहिलेसम्म।
भाउजू रिसाइराख्नु भएको छ है साथीहरू, बाई। आजको भिडियो चाहिँ यति नै।